नमस्ते, 안녕하세요। म हो कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। हामीले EPS to be text बुकको विभिन्न च्याप्टरका क्लासहरू चाहिँ युट्युब मार्फत हामीले अध्ययन गरिरहेका छौँ। आज चाहिँ हामीले च्याप्टर 13 को मुनपको क्लास लिन गइरहेका छौँ। आजको मुनपको क्लासमा चाहिँ छ गो सिप्ता भन्ने एउटा ग्रामर छ, अनि अर्को चाहिँ उल्कायो भन्ने ग्रामर पनि छ। यो च्याप्टरको हेडिङ हेर्नुहोस् है त, के छ यसको छेमोक चाहिँ के छ भन्नुला भने सिछङ आफेस एल्गोप्से मान्नायो भन्ने छ। सिटी हलको अगाडि, आफे भनेको अगाडि, आफेस अगाडिमा एल्गोप्सिए मान्नायो 7 बजे भेटौँ। कहाँ भेटौँ त? सिटी हलको अगाडि कति बजे? 7 बजे भेटौँ भन्ने एउटा छेमोक छ है। अब यसको हाक्सुक मुख्य चाहिँ के छ भन्नुला भने याक्सोक सिगान भनेको छ। याक्सोक सिगान वा छाङसो छङहागी भनेको छ। याक्सोक सिगान भनेको बाचा गरेको समय, बाचा गर्ने समय र छाङसो भन्ने ठाउँ। अब यो 7 बजे भेटौँ भनेको चाहिँ सिगान भयो, याक्सोक सिगान भयो, अनि सिछङ आफ भनेको चाहिँ छाङसो भयो है। त्यो बारेमा छङ हादा भनेको निश्चित गर्नु भनेको छ है। यसलाई भन्छ निश्चित गर्नु। अनि मुनपप चाहिँ छ गोसिप्ता र उल्कायो भन्ने ग्रामर छ। अनि अवैमा छ साङथे 1 र साङथे 2 भनेको छ। अनि छङबोरमुमा चाहिँ के छ भन्नुला भने हाङ्गोक सारामदुरी इन्सारो हानुन याक्सोक भनेको छ। हाङ्गोक सारामदुरी भनेको कोरियन मान्छेहरूले इन्सारो हानुन याक्सोक अभिवादनद्वारा गरिने बाचा भन्ने यो छङबोरमुमा चाहिँ हामीले यो पढिन्छ। आजको क्लास चाहिँ हाम्रो गोसिप्ता भनेको डट डट चाहनु भन्ने अर्थ लाग्छ, यो ग्रामर पढ्छौँ है त। भिएसटीमा गोसिप्ता भनेको चाहनु, केही कुरा गर्न इच्छा व्यक्त गर्नु, म यस्तो कुरा गर्न चाहन्छु भनेर भन्नुपर्दा यो ग्रामर प्रयोग गरिन्छ। यो भिएसटीमा गोसिप्ता भनेको चाहिँ आफ्नो वा फर्स्ट पर्सनको, म अथवा हामी, फर्स्ट पर्सन छ नि, उसको इच्छा व्यक्त गर्दा, उनीहरूले आफ्नो इच्छा व्यक्त गर्दा, आफ्नो विचार हैन, म यस्तो गर्न चाहन्छु भनेर आफ्नो विचार व्यक्त गर्दा प्रयोग गरिन्छ यो गोसिप्ता चाहिँ। गोसिप्फा हादा भन्ने छ। गोसिप्फा हादा भनेको चाहनु हो। यो चाहिँ आफूले भन्ने होइन, थर्ड पर्सनले, थर्ड पर्सन अर्को व्यक्तिको इच्छा, उसले यस्तो गर्न चाहेको छ भनेर भन्नुपर्दा प्रयोग गरिन्छ। आफूले म यस्तो गर्न चाहन्छु भन्दाखेरि चाहिँ गोसिप्ता प्रयोग गर्नु पर्यो, भिएसटीमा गोसिप्ता लगाउनु पर्यो। अनि अर्को व्यक्ति थर्ड पर्सनले यस्तो गर्न चाहेको छ भनेर भन्दाखेरि चाहिँ गो सिप्फ हादा भनेर यो ग्रामर प्रयोग गर्नु पर्यो। अब यसको नियम कानुन चाहिँ आज हामी तल अझै बढी हेर्छौँ है त। अनि यो पास्ट फर्ममा पनि प्रयोग गर्न मिल्छ। पास्ट फर्ममा चाहिँ के हुन्छ भन्नुला भने गो सिप्फ सुमिदा अथवा गो सिप्फ सय हुन्छ। जस्तो गो सिप्ता भन्ने छ नि, गो सिप्ता भनेको यो भयो, गो सिप्ताको बिएसटी गो सिप भयो। यसलाई प्रेजेन्ट फर्ममा लाँदाखेरि के हुन्छ, ई फाछिम, ई साउन्ड आएर फाछिम आयो भने अयो हुन्छ नि, गो सिफयो हुन्छ प्रेजेन्ट फर्ममा चाहिँ। अनि पास्ट फर्ममा चाहिँ गो सिप्ताको दा हटाएर सिप भयो, ई साउन्ड आएर फ फाछिम आयो, ई साउन्ड आएर फाछिम आयो भने असयो अथवा असुमिदा लाग्छ। यो असुमिदा अथवा गो सिफसयो लाग्छ है। यो चाहिँ तपाईँको पास्ट फर्म भयो है। पास्ट फर्ममा चाहिँ गो सिप सुमिदा अथवा सिफसयो भनेर यो लाग्छ। चाहिँ भिएसटीमा लगाउने भरको दा हटाएर बाँकी रहेको अक्षरमा यो जोड्ने हो। अब हेर्नुहोस् त यहाँ के भनेको छ, मग्दा भनेको खानु, मग्दालाई दा हटाएर गो सिप्ता जोडेको छ, मक्को सिप्ता भयो। अब मक्को सिप्तालाई पनि दा हटाइदिनुहोस्, मक्को सिप्ताको दा हटाएर मक्को सिफयो बनाउनुहोस् हैन। यो चाहिँ कुन बनाउनुहोस्, हेर यो बनाउनुहोस्, मक्को सिफयो, गो सिफयो जोड्नुहोस्। मक्को सिफयो भने खान चाहन्छु हैन। सागवारुल मक्को सिफयो स्याउ खान चाहन्छु, आफूले चाहेको आफ्नो इच्छा व्यक्त गर्यो है। छुदा, छुदाको दा हटाउनुहोस्, छुगो सिप्ता बनाउनुहोस् हैन। दा हटाएर छुगो सिप्ता बनाउनुहोस्, फेरि दा हटाएर इआर फाछीमा आएपछि असयो लाग्छ पास्ट फर्ममा हैन। अनि गो सिफसयो भनेको यहाँको हेर्नु ती गो सिफसयो छुगो सिफसयो दिन चाहन्छु। यो चाहिँ भिएसटीमा लगाउने पनि है। अब छुदाको दा हटाएपछि भिएसटी छु बाँकी रह्यो, छुगो सिफसयो भनेको दिन चाहन्छु।
अर्को हेर्नुहोस् त खादा। अब खादाको दा हटाउनुहोस्, खागो सिप्ता जोड्नुहोस्, फेरि खागो सिप्ताको पनि दा जोड्नु हटाउनुहोस्, दा हटाएर अनि यो इ आएर फाचिमासी गो सिप्तालाई गो सिफयो भनेको हामीले यो ग्राममा जोड्नु पर्यो, मक्को सिफयो। अनि यहाँ खोयाङे खागो सिफयो, गाउँ जान चाहन्छु। थुत्ता, थुत्ताको दा हटाउनुहोस्, थुतको सिप्ता हुन्छ, थुतको सिप्तालाई थुतको सिफसयो सुन्न चाहेको थिएँ पास्ट फर्ममा, यो डबल स आएपछि पास्ट टेन्स भयो, थुतको सिफसयो सुन्न चाहन्थे। अर्को छ येल्दा। येल्दाको एलको सिप्ता भयो, एल्दा भने खोल्नु, खोल्न चाहनु, एलको सिफसयो भनेको खोल्न चाहन्थे। अर्को छ हादा। हादा भनेको हागो सिप्ता भयो, हागो सिप्ताको सिफसयो भनेको गर्न चाहेको थिएँ। अब अर्को हेर्नुहोस् त मान्दुल्दा। मान्दुल्दा भने बनाउनु, मान्दुलको सिप्ता भयो, अब मान्दुलको सिफसयो भनेको बनाउन चाहेको थिएँ, त्यस्तो अर्थ लाग्छ है। ल अब 8 नम्बरको हेर्नुहोस् त छाल हादा भनेको छ, छार हादा भनेको राम्रो गर्नु। हाङ्गुगरुल मोथेयो भनेको म कोरियन भाषा राम्रो गर्न सक्दिनँ, मोथले जनाउँछ नसक्नु, मोथले के जनाउँछ? मोथले जनाउँछ नसक्नु जनाउँछ, नसक्नु है। हाङ्गुक मारुल मोथेयो कोरियन भाषा गर्न सक्दिनँ, केही राम्रो गर्न सक्दिनँ। हाङ्गुक मारुल छार हादा हो, छाल हादाको दा हटाउनुहोस् ए, अनि हागो सिफयो भनेको राम्रो गर्न चाहन्छु, म कोरियन भाषा केही गर्न सक्दिनँ, म त्यसैले म कोरियन भाषा राम्रो गर्न चाहन्छु भन्ने प्रसङ्गमा हाङ्गुक मारुल छार हागो सिफयो भनेर प्रयोग गरिन्छ है। अर्को छ मग्दा। मग्दाको दा हटाउनुहोस्, नालसिगा थवस सुबागुल मक्को सिफयो। नालसी भनेको मौसम, थप्ता भन्ने शब्द छ नि, थवस कहाँबाट आएको हो? यो थप्ताबाट आएको। थप्ता भने गर्मी हुनु, थप्ताको भिएसटी ब फाछीमा आयो हैन, ब हटेर थवस हुन्छ, थवस भनेको गर्मी भएर, नालसिगा थवस मौसम गर्मी भएर सुबागुल मक्को सिफयो, सुबाग चाहिँ खान चाहन्छु, मक्को सिफयो खान चाहन्छु। अर्को हेर्नुहोस् त सायुङ हादा। सायुङ हादा भनेको प्रयोग गर्नु। फाङ भनेको रुम, ना भनेको म, होन्जा भनेको एक्लै, सायुङ हादा प्रयोग गर्नु, सायुङ हागो सिफयो प्रयोग गर्न चाहन्छु, कोठा चाहिँ म एक्लै प्रयोग गर्न चाहन्छु। फाङुल ना होन्जा सायुङ हागो सिफयो, म एक्लै कोठा प्रयोग गर्न चाहन्छु। खोदा छनुन एङ्वारुल फोगो सिफयो, छनुन भनेको म, एङ्वारुल फोगो सिफयो भनेको फिल्म हेर्न चाहन्छु, एङ्वारुल फोगो सिफयो फिल्म हेर्न चाहन्छु। अर्को छ फोदा नै छ खाजोगुल इनेन थोङान मोत मान्ना सयो। खाजोक भनेको परिवार, इनेन भनेको छ नि, इनेन भनेको 2 वर्ष, इनेन थोङान भनेको अवधि, 2 वर्षसम्मको अवधि चाहिँ मोत मान्ना सयो भनेको भेट्न सकिनँ, मैले मेरो परिवारलाई 2 वर्षसम्म भेट्न सकेको छैन, त्यसैले खाजोगी फोगो सिफयो भनेको परिवारलाई भेट्न चाहन्छु। फोदा छ नि यो फोदा दा हटाएर गो सिफयो लगाएपछि भेट्न चाहन्छु भन्ने अर्थ दिन्छ है। अर्को छ 13मा मो मासिगो सिफयो। मासिदा भन्ने शब्द छ नि, मासिदा भने पिउनु भयो, मो भने के, मासिदाको दा हटाएर मासिगो सिफयो के पिउन चाहनुहुन्छ। छोल्लेयो कफिरुल मासिगो सिफयो। अब छोल्लेयो कहाँबाट आएको, के भएको यो? छोल्लिँदाबाट आएको, छोल्लिँदा, छोल्लिँदा भने निन्द्रा लाग्नु, झुल्नु। अब छोल्लेको भिएसटी के भयो? छोल्ली भयो, ई साउन्ड आयो, ई आएपछि यसमा फाच्छिम छैन भने छोल्लेयो बनाउनु पर्छ। छोल्लेयो भनेको निन्द्रा लागेको छ भन्यो होइन, मलाई निन्द्रा लागेको छ, कफिरुल मासीको सिफयो कफी पिउन चाहन्छु। यहाँ के पिउन चाहनुहुन्छ भनेको छ, कफी पिउन चाहन्छु भनेर भनेको छ है। अर्को छ क्रिसमसुए मुसुन सन्मुल फातको सिफयो सन्मुल फात्ता। सन्मुल फात्ता भनेको उपहार, फात्ता भनेको लिनु अथवा पाउनु। अब फात्ता भने पाउनु हो, उपहार लिनु, के लिन चाहनुहुन्छ, के पाउन चाहनुहुन्छ भन्ने अर्थ लाग्छ यसमा। क्रिसमसुए क्रिसमसमा मुसुन सन्मुल भनेको कुन उपहार चाहिँ फातको सिफयो लिन चाहनुहुन्छ। एपुन छाङ्गाबुल फातको सिफयो भनेको छ है। एपुन छाङ्गाबुल, एपुन भनेको राम्रो, एपुदाबाट आएको यो एपुदा, एपुदा भनेको राम्रो, एपुन हुन्छ, एपुनको न लगाएर यहाँ छाङ्गाब लगायो भने राम्रो पन्जा भनेर दिन्छ, राम्रो पन्जा हैन। एपुन छाङ्गाबुल फातको सिफयो भनेको राम्रो पन्जा लिन चाहन्छु भनेर भनेको छ है। अब अर्को छ हाङ्गोगेस मोसुल हागो सिफयो भनेको छ। हाङ्गोगेस भने कोरियामा मोसुल हागो सिफयो के गर्न चाहनुहुन्छ। छेजुदो भनेको छ, माल भनेको छ, थादा भनेको छ। छेजुदो, छेजुदो भन्ने ठाउँमा माल घोडा, थादा चढ्नु। अब यहाँ के भनेको छ, हाङ्गोगेस कोरियामा मोसुल हागो सिफयो के गर्न चाहनुहुन्छ, कोरियामा गएर के गर्न चाहनुहुन्छ भनेको छ। अब यो यहाँ तिनवटा अप्सन छ है, त्यसमा डट डटमा चाहिँ हामीले भर्ने हो। हेर्नुहोस् है त, यहाँ के लेख्नुपर्छ भने छेजुदो, छेजुदो एस, छेजुदोमा माल भनेको घोडा हो, मारुल थादा भनेको चढ्नु, अब गो सिफयो भने थागो सिफयो। छेजुदोमा गएर माल भनेको घोडा चढ्न चाहन्छु है। कोरियामा गएर के गर्न चाहनुहुन्छ भनेको छ, कोरियाको छेजुदो भन्ने ठाउँमा गएर घोडा चढ्न चाहन्छु। अर्को छ एप्पल हिउँदे छन्वा सादा। कोरियामा गएर के गर्न चाहनुहुन्छ भनेको छ, एप्पल भनेको एप्पलको फोन भनेको एप्पल हिउँदे छन्वारुल, सादा भने किन्नु, सादाको दा हटाएर सागो सिफयो भनेको किन्न चाहन्छु, आइफोन किन्न चाहन्छु भन्नु खोजेको क्या, एप्पल कम्पनीको फोन किन्न चाहन्छु भन्यो है। सोफिङ हादा छ, अब सोफिङ हादा के गर्नु पर्यो, सोफिङ हागो सिफयो, म सपिङ गर्न चाहन्छु भनेर भनेको छ है। ल ल अब अर्को हेर्नुहोस् त, छनुन एजा छिङ्गुरुल उइए फेन्जिरुल सुगो सिफयो। एजा छिङ्गु भनेको केटी साथी, उइए भनेको निम्ति हो। म केटी साथीको निम्ति अथवा केटी साथीको लागि फेन्जी भनेको चिठी, सुदा लेख्नु, सुगो सिफयो लेख्न चाहन्छु, म गर्लफ्रेन्डलाई चिठी लेख्न चाहन्छु भनेर भनेको छ है। ल अब हामी 17 नम्बर हेर्छौँ है त। छनुन सेरोन छारुल सागो सिफयो भनेको छ है। यो सेरोन छा कहाँबाट आएको भन्नुलाई भने यहाँबाट आएको, सेरोप्ता भन्ने छ नि, सेरोप्ता भनेको नयाँ हो, नयाँ हुनु हैन। सेरोप्ताको भिएसटी के हुन्छ, सेरोप हुन्छ। यो ब फाछिम छ, ब हट छ र यस्तो खालको उन लाग्छ। सेरोन भन्यो भने नयाँ, अनि छा भनेको गाडी भन्ने छ। छनुन सेरोन छारुल सागो सिफयो भनेको म नयाँ गाडी किन्न चाहन्छु है। सादाको सागो सिफयो, नयाँ गाडी किन्न चाहन्छु। छनुन नेइल सुइगो सिफयो, नेइल भनेको भोलि, सुइदा भने आराम गर्नु, सुइगो सिफयो भनेको आराम गर्न चाहन्छु। सुइदाको दा हटाइदिनुहोस्, सुइगो सिफयो भनेको आराम गर्न चाहन्छु। अर्को छ छनुन छवै छिङ्गुरुल फाथिए छोदे हागो सिफयो। अब छोदे हादा भनेको छ, छोदे हादा भनेको निम्ता गर्नु हो है, निम्ता गर्नु। छनुन म चाहिँ छवै छिङ्गुरुल भनेको मेरो साथीलाई, पाथिए भनेको पार्टीमा, छोदे हागो सिफयो निम्ता गर्न चाहन्छु, म मेरो साथीलाई पार्टीमा निम्ता गर्न चाहन्छु। अर्को छ छनुन सन्सेङनिमी थेगो सिफयो। थेदा छ नि, थेदा भनेको हुनु हो है। छनुन भनेको म, सन्सेङनिम भनेको टिचर, म चाहिँ टिचर, थेदा भने हुनु, थेगो सिफयो भनेको हुन चाहन्छु, म टिचर हुन चाहन्छु। छनुन सुरुल आन मासीको सिफयो भनेको छ। हेर्नुहोस् है त, एकसमा के भनेको छ भने आन जोडेको छ यहाँ, आन, आन प्लस भर आयो भने यसले नेगेटिभ जनाउँछ। मासिदा भनेको पिउनु, मासीको सिफयो पिउन चाहनु, आन मासीको सिफयो भनेको पिउन नचाहनु। आन लगायो भने त्यसले नेगेटिभ फर्म जनाउँछ। छनुन सुरुल आन मासीको सिफयो भनेको म रक्सी पिउन चाहदिन भनेर भनेको हुन्छ। अर्को छ हाँगुगरुल फेउगो मोसुल हागो सिफयो। हाँगुगरुल फेउगो भनेको छ नि यसमा फेउदा, हेर्नु है त, फेउदा भनेको सिक्नु हो, अनि फेउदाको दा हटाएर के बाँकी रहन्छ यहाँ? फेउमा फेउगो छ, फेउगो भनेको सिकेर भन्ने अर्थ लाग्छ है। हाङ्गुगरुल फेउगो कोरियन भाषा सिकेर मोसुल हागो सिफयो के गर्न चाहनुहुन्छ। मोसुल के हादा भने गर्नु, हागो सिफयो भनेको गर्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ। हाङ्गुक होइसाए छुइजिक हागो सिफयो, छुइजिक हादा लेख्नुहोस् रोजगारी हुनु हैन। हाङ्गुक होइसाए भने कोरियन कम्पनीमा छुइजिक हादा हो, छुइजिक हादाको दा हटाएर गो सिफयो लगाएको छ। छुइजिक हागो सिफयो भनेको जब गर्न चाहन्छु, रोजगारी हुन चाहन्छु, काम गर्न चाहन्छु। अथवा हाङ्गुक दुरामारुल फोगो सिफयो, कोरियन भाषा सिकेर के गर्न लागेको, के गर्ने विचार छ कसैले सोध्यो। हाङ्गुक दुरामारुल फोगो सिफयो, कोरियन ड्रामा हेर्नुभयो, कोरियन ड्रामा बुझ्नु भएन, अनि म भाषा सिकेर यो ड्रामा बुझ्ने गरी हेर्न चाहन्छु भनेर भन्नु पर्यो भने हाङ्गुक दुरामारुल फोगो सिफयो, कोरियन ड्रामा हेर्न चाहन्छु भनेर भनेको छ है। अर्को छ हाङ्गुक छिङ्गुरुल साक्कुइको सिफयो भनेको छ। हाङ्गुक छिङ्गु भनेको कोरियन साथी, साक्कुइको सिफयो भनेको छ। हेर्नुहोस् त यहाँ साक्कुइदा भनेको छ, साक्कुइदा भनेको साथी बन्नु, कोरियन साथी बनाउन चाहन्छु भनेको छ। हाङ्गुक छिङ्गुरुल साक्कुइको सिफयो, कोरियन साथी बनाउन चाहन्छु, के गरेर? कोरियन भाषा पढेर। अर्को छ एरबुनी अरेसुल्ते मोसुल थेगो सिफसयो, यो पास्ट फर्ममा पनि लाग्छ भनेर माथि लेखाएको छौँ नि हामीले होइन। अरेसुल्ते भनेको अरिदा भनेको उमेर सानो हुनु, बच्चा हुनु। अरिदा भनेको उमेर सानो हुनु, उमेर सानो हुनु अरिदा है। अरिदाको पास्ट फर्म गर्दा के हुन्छ? अरेस हुन्छ, अरेसुल ते हुन्छ, अरेसुल्ते, ते उल्ते भनेको ने बेला। एरबुनी अरेसुल्ते यहाँहरू सानो भएको बेलामा, यहाँहरूको उमेर सानो भएको बेला मोसुल थेगो सिफसयो, सिफसयो भनेको चाहनुहुन्थ्यो भन्नु खोजेको, तपाईँहरू बच्चा हुनुभएको बेलामा के हुन चाहनुहुन्थ्यो भनेर सोधेको छ। छनुन अरेसुल्ते म बच्चाको बेलामा सन्सेङनिमी थेगो सिफसयो, म टिचर हुन चाहन्थे भनेर भनेको छ। यो पास्ट फर्मको है। यो गो सिफ हादा आयो। गो सिफ हादा भनेको थर्ड पर्सनलाई प्रयोग गर्ने ग्रामर हो। थर्ड पर्सनलाई चाहिँ उहाँले यसो गर्न चाहनुहुन्छ अरे, उहाँले यसो गर्न चाहनुहुन्छ भनेर भन्दाखेरि प्रयोग गरिन्छ। गो सिफ हादा चाहिँ यो चाहनु नै हुन्छ, तर थर्ड पर्सनलाई अर्को कुनै व्यक्तिको इच्छा उसले यस्तो गर्न चाहेको छ अरे भनेर भन्नुपर्दा प्रयोग गरिन्छ भनेका थियौँ नि, हो त्यही हो यो। अब यसको एक्जाम्पल हेरौँ है त। छनुन छेजुदोए खागो सिफयो भने मैले के भने, म छेजुदोमा जान चाहन्छु भने, यो मैले आफूलाई भनेको नि, फर्स्ट पर्सन मैले आफैलाई भनेको खागो सिफयो। अनि छे थोङस्याङ मिन्सुदो, मेरो भाइ मिन्सु पनि छेजुदोए खागो सिफयो रागो मारेसयो, मेरो भाइ मिन्सुले पनि छेजुदोमा जान चाहन्छु भनेर भन्यो हैन। अब त्यो कुरो चाहिँ मेरो भाइ पनि छेजुदोमा जान चाहन्छ भनेर मैले भनिदिनु पर्यो भने भाइले चाहिँ जान चाहन्छु नै भन्यो, जान चाहन्छु भनेर भन्यो भन्ने कुरा भएको छ यसमा। अनि मैले यो कुरा चाहिँ अब अर्को मान्छेले भनिदिनु पर्यो, मेरो भाइ पनि छेदो जान चाहन्छु भनेको छ भनिदिनु पर्यो भने छे थोङसेङ मिन्सुदो छेजुदोगे खागो सिफ हेयो, खागो सिफ हेयो, हादालाई हेयो बनाएको, खादाको दा हटाएर खागो सिफ हेयो भनेको जान चाहन्छ भन्ने अर्थ लाग्छ। मेरो भाइ मिन्सु पनि छेजुदोए खागो सिफयो, छेजुदोमा जान चाहन्छ। आइदोरोन नोल्गो सिफयो, नोल्दाको दा हटाइदिनुहोस्, नोल्गो सिफहेयो, बच्चाहरू घुमफिर गर्न चाहन्छन्, बच्चाहरू खेल्न चाहन्छन्, नोल्दा खेल्नु, नोल्गो सिफयो खेल्न चाहन्छन्। अर्को छ छे थोङसेङुन फुलखोगिरुल मक्को सिफहेयो, मेरो भाइले चाहिँ फुलगोगी भनेको फुलगोगी त्यो खानाको परिकार भयो, मग्दा खानु मक्को सिफयो, गो सिफहेयो, मक्को सिफयो भनेको खान चाहन्छ। अर्को छ सुपिका नुन यङवारुल फोगो सिफहेयो, फोदा भने हेर्नु, फोगो सिफयो भनेको हेर्न चाहन्छन् है। सुपिकाले चाहिँ फिल्म हेर्न चाहन्छन् भनेर अरूले चाहेको कुरा हामीले उहाँले यस्तो गर्न चाहनुहुन्छ भनेर भन्दाखेरि चाहिँ गो सिफयो प्रयोग गरिन्छ। आफूले म चाहन्छु भन्दा चाहिँ गो सिपयो प्रयोग गरिन्छ है। अर्को हेर्नु त, छे छिङ्गुनुन हाङ्गुगरु खोङ्बु हागु सिफयो। छे छिङ्गु भनेको मेरो साथी, हाङ्गुग कोरियन भाषा, खोङ्बु हादाको दा हटाइदिनुहोस् र खोङ्बु हागु सिफयो अध्ययन गर्न चाहन्छ। मेरो साथी कोरियन भाषा अध्ययन गर्न चाहन्छ। थुवानसीगा छिबुल सागो सिब, छिब भने घर, सादा भने किन्नु, सागो सिफयो। थुवानसीगा छिबुल सागो सिफयो, थुवानजी चाहिँ घर किन्न चाहन्छ। भनेपछि आफूले चाहन्छु भन्दा गो सिफयो, अर्को मान्छेले थर्ड पर्सनले चाहन्छ भन्दा गो सिफयो भनेर प्रयोग गरिन्छ है। ल हामी किताबको हेर्छौँ। किताबमा के लेखेको छ? गो सिप्ता लेखेको छ। यङवारुल फोगो सिफयो भनेको छ। यङवा भनेको फिल्म, फोदा भने हेर्नु, फोगो सिफयो भनेको हेर्न चाहन्छु। म मक्को सिफयो के खान चाहनुहुन्छ भनेको छ। बिबिम्पाप मक्को सिफयो, बिबिम्पाप खान चाहन्छु। हामीले माथिको एक्जाम्पल धेरै एक्जाम्पल गरिसकेका हुन्छौँ। किताबको दुई चारवटा एक्जाम्पल हाम्रो लागि खासै गाह्रो हुँदैन, यो सहज हुन्छ। तर माथिको एक्जाम्पल चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ है। ल अब तल हेर्नुहोस् त, फुरिमुल फोगो फोगी छरम गो सिप्ता साइमेस थेवारुल अनसङ आसेयो भनेको छ है। अब एक्जाम्पल जस्तै गरेर वाक्य पुरा गर्नुहोस् भनेको छ। एक्जाम्पलमा के भनेछ? मो हागो सिफयो भनेछ, के गर्न चाहनुहुन्छ भनेको छ। अनि नाले भनेछ एङ्वारुल फोगो सिफयो भनेछ। एङ्वा भनेको फिल्म, फोदा भने हेर्नु, फोगो सिफयो हेर्न चाहन्छु भनेको छ है। अब यो कुन ग्रामर लागेको छ? भिएसटीमा गो सिफयो भन्ने ग्रामर लगाएको छैन। अब हेर्नुहोस् है त, यहाँ सबैमा क्वेसन चाहिँ मो हागो सिफयो नै छ, के गर्न चाहनुहुन्छ नि भनेको छ। अनि यो चित्र हेर्नु भनेको छ नि, खोरीमूल फोगो भनेको छ नि, चित्र हेर्नु पर्यो। यो चित्र चाहिँ हामीले हेर्न पर्यो। चित्र हेरेपछि त्यसको मिनिङ हामीले थाहा पाउनु पर्यो। जस्तो यहाँ फिल्म हेरेकोले एङमा फोदा भयो, यहाँ गीत गाएको छ नि, अब गीत गाउनलाई के भन्छ त? नो रे हादा भन्छ। अनि यो पार्कमा घुमफिर गरेको छ, यसलाई के भन्छ? सानछेक हादा भन्छ। यो के गरेको छ? सपिङ गरेको जस्तो देखाएको छ हैन, काउन्टरमा पैसा बुझाएको, हिसाब किताब गरेको जस्तो देखाएको छ, यसलाई भन्छ सोफिङ हादा भन्छ। अनि यो कफी पिएको जस्तो छ, मो हागो सिफयो कफिरुल मासिदा। ल अब हामीले मेन पहिला थाहा पाउनु पर्यो यो चित्र अनुसारको भर्ब थाहा पाउनु पर्यो हैन। मो हागो सिफयो भनेको छ नोरे हादा, नोरे हादाको दा हटाइदिनुहोस् अनि के जोड्नुहोस्? नोरे हागो सिफयो, गीत गाउन चाहन्छु। मो हागो सिफयो सान्सेक आदा, सान्सेक आदा दा हटाइदिनुहोस्, सान्सेक हागो सिफयो। मो हागो सिफयो सोपिङ आदा, सोपिङ आदाको दा हटाइदिनुहोस्, सोपिङ हागो सिफयो। मो हागो सिफयो कफिरुल मासिदा, दा हटाइदिनुहोस्, मासिगो सिफयो हैन, कफी पिउन चाहन्छु। यसरी खासै गाह्रो ग्रामर छैन, केही छैन। भिएसटी को दा हटाइदिनुहोस्, गो सिफयो जोडिदिनुहोस्। गो सिफयो जोडेपछि त्यो भिएसटी भरको मिनिङ के छ त्यसमा चाहन्छु भन्ने अर्थ लाग्छ, बस फिनिस, सकिन्छ है। हामी अर्को एक्स्ट्रा इक्जाम्पल पनि हेरौँ है त। ल शिक्षक आपेस एलगोप्से मन्नायो भनेको छ। अब गो सिप्ता भनेको छ, गो सिप्ताको अर्थ हुन्छ चाहनु, कुनै काम गर्न चाहनु। अब गो सिप्ता मग्दा छ, मगको सिप्ता लगाएको छ, फोदा फोको सिप्ता, मान्नदा मान्नको सिप्ता। तपाईँले के मात्रै बुझिदिनुहोस् भने भिएसटी हेरिदिनुहोस्, भिएसटी भनेको दा हटाएर बाँकी रहेको अक्षर हो त्यो हेरिदिनुहोस्, अनि त्यसमा के जोडिदिनुहोस्? गो सिप्ता जोडिदिनुहोस्। गो सिप्ता भनेको नचाहनु। जस्तो म हागो सिफयो के गर्न चाहनुहुन्छ? याङवारु फोगो सिफयो फिल्म हेर्न चाहन्छु। अब हेर्नुहोस् त, यहाँ एक्जाम्पल दिएको छ, साधारण सिम्पल भर्बका एक्जाम्पल दिएको छ। मग्दा मगको सिप्ता यहीँ लेखेको छ। अब आन्ताको दा हटाइदिनुहोस्, आनको सिप्ता, गो सिप्ता मात्रै जोड्नुहोस् भनेको छ। सादाको सागो सिप्ता हैन, मासिदाको मासिगो सिप्ता, खुङ्बु हादाको खुङ्बु हागो सिप्ता। अध्ययन गर्न चाहनु, पिउन चाहनु, किन्न चाहनु, बस्न चाहनु। अब फोगी छरम गो सिप्ताहरू सायङ हेस मुन्जाङुल वानसङ हासेउ भनेको छ। फोगीमा के छ? याङवारुल फोदा छ। याङवारुल फोदा भने जस्तो छिबे खादा, ओमागल थुत्ता, खाजुल मान्नादा, कफिरुल मासिदा, हाङ्गुगरुल इलहादा, हाङ्गुगेस इलहादा, खोयाङ ओमसिगुल मग्दा भनेर यहाँ एक्जाम्पलमा दिएको जस्तै वर्डहरू दिएको छ। अनि यो भर्बलाई चाहिँ हामीले गो सिफयो लगाएर वाक्य पुरा गर्नुपर्ने छ। याङवा फोदालाई फोगो सिफयो बनाएको छ नि, हो त्यस्तै गरेर यहाँ हेर्नुहोस् है त। छिबे खादामा यो खादा भर भयो, उमागुल थुत्तामा थुत्ता भर भयो, खाजुगुल मान्नादामा मान्नादा भन्ने भर भयो, कफिरुल मासिदामा यो मासिदा भन्ने भर भयो, इलहादामा हैन हाङ्गुगेस इलहादामा इलहादा भन्ने भर भयो, खोयाङ उम्सिगुल मग्दामा यो मग्दा भन्ने भर भयो। हाम्रो नियम के हो? भरको दा हटाएर गोसिप्ता जोड्ने हो। ल जोड्नुहोस् है त। खादाको दा हटाइदिनुहोस् अनि खागो सिफयो जान चाहन्छु, छिबे खागो सिफयो घर जान चाहन्छु। उमागुल थुत्ता दा हटाइदिनुहोस्, थुतको सिफयो सङ्गीत सुन्न चाहन्छु। खाजोगुल मान्नदा, मान्नदा हेर्नुहोस्, यी मान्नागो सिफयो परिवार भेट्न चाहन्छु। कपिरुल मासिदा दा हटाइदिनुहोस्, मासीको सिफयो, मासीगो सिफयो पिउन चाहन्छु। हाङ्गुगेस इलहादा दा हटाइदिनुहोस्, इल हागो सिफयो काम गर्न चाहन्छु, कोरियामा काम गर्न चाहन्छु। खोयाङ उम्सिकुल मग्दा, अब हेर्नुहोस् त मग्दाको दा हटाइदिनुहोस्, मगको सिफयो खान चाहन्छु, गाउँको खाना खान चाहन्छु। यसको मतलब हामी कोरियामा हुँदाखेरि खोयाङ उम्सिकुल मक्को सिफयो भन्यो भने नेपाली खाना खान चाहन्छु भनेर भनेको अर्थ लाग्छ। आज चाहिँ हामीले 13 च्याप्टरको गो सिप्ताको ग्रामर पढ्यौँ। फेरि हामी अर्को दिन यो उल्काएको ग्रामर पढ्छौँ। यसलाई चाहिँ तपाईँले राम्रो तयारी गर्नुहोला। यहाँ भएको सबै जति पनि कोरियन भाषामा लेखेका वर्डहरू छ ती सबैलाई नेपाली सारेर नेपालीमा ट्रान्सलेट गर्नुहोला हैन। र मिनिङहरू तपाईँलाई त्यस्तो गाह्रो मिनिङ लाग्छ भने त्यो मिनिङलाई चाहिँ लेखेर चाहिँ घोक्ने कोसिस गर्नुहोला। मिनिङ घोक्ने काम त तपाईँहरूको हो हैन। अनि ग्रामरको नियम रुलहरू बताउने काम चाहिँ मैले बताइसकेपछि त्यसलाई चाहिँ तपाईँले फलो गरेर त्यसलाई बुझ्ने कोसिस गर्नु पर्यो तपाईँहरूले। आजको क्लास चाहिँ हामी यति गर्छौँ। भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला र अन्य च्याप्टरको भिडियो पनि हेर्न मन लाग्छ भने प्लेलिस्टमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। कसरी हुन्छ, कुन टाइममा हुन्छ, आफूलाई टाइम मिलेको बेलामा तपाईँले भिडियोलाई हेरेर चाहिँ भरपुर आफ्नो फाइदाको लागि चाहिँ हैन जुनसुकै भिडियो पनि हेरेर तपाईँले नोट बनाउन सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.